नमस्कार दुर्गाजी।
नमस्ते सर।
आज सानीभेरीमा आउनु भएको छ, कताबाट झ्याप्पै कताबाट आउनुभयो, के गर्दै हुनुहुन्छ आजभोलि?
म अहिले आफ्नै जन्मभूमिमा मुसिकोट नगरपालिकातिर बसिरहेको छु।
हजुर,
म अहिले चाहिँ विशेष गरी त्यही अल्ट्रा ट्रेल रनिङको ट्रेनिङको सेरोफेरोमा तयारीमा नै लागिरहेको छु, तयारी गरिरहेको छु भनौँ।
तयारीमै हुनुहुन्छ। के छ आजभोलिको अवस्था, के छ, कहाँ हुनुहुन्छ अनि कहाँ बसेर तयारी गरिराख्नु भएको छ?
म विशेष गरी यो हाई अल्टिच्युड ट्रेनिङको लागि कहिलेकाहीँ तपाईँको पूर्वी रुकुमतिर, कहिलेकाहीँ तपाईँको पोखरा, अन्नपूर्णतिर, यस्ता यस्ता ठाउँहरूमा मैले ट्रेनिङ गरिरहेको छु।
हजुर
विशेष मेरो लक्ष्य भनेको यो वर्ष ट्रेल रनिङका अन्तर्राष्ट्रिय गेमहरू, विशेष गरी अलिकति अन्तर्राष्ट्रियमा अथवा अलिकति उच्च स्तरका गेमहरू खेल्ने मेरो एउटा सपना छ यो वर्ष चाहिँ।
हजुर।
र गेममा चाहिँ धेरै राम्रो गर्ने, अगाडिको भन्दा पनि राम्रो गर्ने भन्ने पनि छ। मेरो 4-5 वर्ष अलिकति गेममा त्यति राम्रो हुन सकिरहेको छैन। फेरि म गेममा फर्किँदैछु। गेममा फर्केर अब अन्तर्राष्ट्रिय स्तरका ट्रेल रनिङहरू जित्ने मेरो लक्ष्य छ यो वर्ष चाहिँ।
अनि स्वास्थ्य पनि अलिक कमजोर देखिनु भयो नि, अलि केही त्यो डाइट साइट केही छ कि छैन?
ट्रेनिङको व्यस्तता छ, अनि त्यसपछि ट्रेनिङ अनुसारको चाहिँ क्यालोरीहरूको कमी छ। अब त्यो गेमहरू पनि त्यही आर्थिक अभावले गर्दा अलिकति ब्याक भएको अवस्था छ। यो अवस्थालाई चिर्नको लागि मैले मेरो शुभचिन्तकहरू अथवा मेरो खेलप्रति रुचि राख्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही सहयोगको अपेक्षा पनि मैले गरिरहेको छु।
ए अनि यो आर्थिक अभाव भनेर भन्नुभयो, स्थानीय सरकार अनि त्यसपछि तपाईँको रुकुम जिल्लाका नेताहरू, राजनीतिज्ञहरूले तपाईँप्रति या तपाईँले देखाएको गेमप्रति त्यति चासो नदिएको जस्तो देखियो जस्तो लाग्यो तपाईँलाई यसो यो कुरा गर्दाखेरि चाहिँ?
हजुर हजुर, यो चाहिँ यो जल्दो बल्दो समस्या हो। यो खेलकुदमा खेलकुदहरू चाहिँ धेरै हुन्छन्, तर खेलाडीको व्यवस्थापन चाहिँ हुन सक्दैन।
हजुर
यो तितो सत्य हो। यो सबै खेलाडीले भोगेको समस्या हो। मैले पनि त्यही समस्याबाट गुज्रिराखेको छु।
हजुर।
त्यसैले म अब तपाईँहरू अब शुभचिन्तक सामु आएँ। सरकारमा अब धेरै ढिलासुस्ती अथवा त्यसको अलिकति कार्यान्वयन हुन नसके जस्तै देख्छु। म पनि दौडिन सुरु गरेको धेरै वर्ष भयो, तर त्यसको प्रतिफल त्यति राम्रो हुन सकेको छैन। म त्यसमा अलिकति दुःखी छु, किनभने मैले आफ्नो पर्फर्मेन्स राम्रो दिन सकिरहेको छैन। त्यसमा म क्षमा प्रार्थी पनि छु, किनकि मेरो सपना थियो एउटा विश्व जित्ने भन्ने सपना थियो। त्यो सपना अधुरै रहन्छ कि भन्ने कता कता लाग्छ।
अहिले तयारी चाहिँ के को गर्नुभएको छ तपाईँले?
तयारी चाहिँ म विशेष गरी माउन्टेन रेस, उकालो ओह्रालो, हिमाल पहाड तराईको यो उकालो लगतै म यो भूमे गाउँपालिकामा एउटा गुरिल्ला ट्रेल रेस हुँदैछ 12 गते, त्यसको थोरै तयारी गरिरहेको छु।
लगतै केही गेमहरू छन् कि छैनन्, के छन्? हजुर हजुर। त्यसपछिको ठुला गेमहरू केही छ?
इन्टरनेसनल ट्रेल रनिङ सोलुखुम्बुमा हुँदैछ, सोलु सल्लेरीमा।
हजुर।
त्यो गेम अक्टोबरमा हुँदैछ। त्यो गेमको लागि म चाहिँ तयारीमा छु।
ए अनि त्यो गेमको लागि तपाईँलाई आवश्यक पर्ने चिजहरू, अब आर्थिक अभाव छ भन्नुभयो, अनि के के चाहिन्छ र के कति जस्तो अब लगभग कति जति रकम भयो भने तपाईँलाई फिट हुन्छ?
हजुर, तपाईँको मिनिमम तपाईँको 3 जोर जुत्ता 30 या 90 हजार, 30-30 हजारको।
हजुर
अब अनि त्यसपछि आफ्नो क्यालोरीको लागि मासिक तपाईँको 15-20 हजार भयो भने 3 महिनामा तपाईँको कति, त्यही तपाईँको 3 महिनामा 3-4 महिनामा ट्रेनिङ गर्दाखेरि तपाईँ 1-1.5 लाखसम्म।
हजुर। 1-1.5 लाखको अभावले गर्दाखेरि अलिकति तपाईँ समस्यामा हुनुहुन्छ।
हजुर हजुर हजुर, 1-1.5 लाखको समस्या हो। हजुर,
ए अनि त्यसको तयारीको लागि अब तपाईँले अहिलेदेखि नै अब तयारी गरिराख्नु भएको छ?
अहिलेदेखि नै आजभोलि नै मेरो अलिकति डाइट मेन्टेन र त्यो जुत्ताको लागि समाधान भयो भने मैले त्यहाँ तपाईँको सोलुखुम्बुमा हुने इन्टरनेसनल माउन्टेन रेसमा सफलता हासिल गर्छु जस्तो छ।
हजुर।
त्यो गेम मैले राम्रो गर्न सकेँ भने त्यसबाट मेरो फेरि ट्रेल रनिङको ढोका खुल्छ कि जस्तो मैले अनुमान लगाइसकेको छु।
ए अब यति राम्रो खेलाडी, जिल्लालाई अलिकति चिनाउन सफल हुनुभएको खेलाडीलाई चाहिँ आर्थिक अभाव भन्दाखेरि चाहिँ एकदम दुःख लाग्यो। अब तपाईँलाई चाहिँ देश विदेशमा रहनुहुने र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण सहयोगी दाताहरूले सहयोग गरिदिन म अनुरोध गर्दछु र तपाईँ पनि केही भन्न चाहनुहुन्छ भने सहयोग गरिदिनको लागि अपिल गर्न सक्नुहुन्छ।
धन्यवाद। म चाहिँ यो भिडियो मार्फत देश विदेशमा रहनुहुने मेरा शुभचिन्तक भगवान रूपी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अन्तर्मनबाट नै थोरै सहयोगको अपेक्षा गर्दछु र मेरो तपाईँहरूको थोरै सहयोगले मेरो अन्तर्राष्ट्रिय स्तरको विश्वमा खेल्ने सपना, विश्वमा जितेर नेपाललाई चिनाउने सपना पुरा हुनेछ भन्ने मैले आशा लिएको छ। मेरो आशालाई निराशाको रूपमा पक्कै पनि बनाउनु हुने छैन भन्ने मैले विश्वास लिएको छु। साथै मेरो खाता नम्बर 28 नै 55 50 28 87 712 718।
हजुर, तपाईँको खाता नम्बर हामी स्क्रिनमा पनि राखिदिनेछौँ अनि देश विदेशबाट सहयोग गर्न चाहनुहुनेले सहयोग गर्न सक्नुहुनेछ र स्थानीय सरकारले पनि यो भिडियो यदि हेरेको अवस्थामा अलिकति केही सरसहयोग गरिदिन हुन म अनुरोध गर्दछु, किनभने अब यति राम्रा खेलाडी हाम्रो जिल्लालाई अलिकति चिनाउन सफल, धावकको रूपमा चिनाउन सफल, हाम्रो सानीभेरीमा पनि धेरै पटक हाम्रो गुरिल्ला म्याराथनमा आएर उहाँले आफ्नो पहिचान जमाइसक्नु भएको छ।
हजुर हजुर,
उहाँलाई सहयोग गरिदिनु हुन म स्थानीय सरकार सबैलाई आग्रह पनि गर्दछु र उहाँको खाता नम्बर पनि हामी स्क्रिनमा राख्नेछौँ र उहाँको सम्पर्क नम्बर पनि राख्नेछौँ र उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो बेलामा चाहिँ खेललाई चाहिँ राम्रोसँग अगाडि लिनको लागि उहाँलाई आर्थिक अभाव छ भनेर त्यो सुन्दाखेरि चाहिँ हामीलाई पनि दुःखको महसुस भयो, किनभने अब उहाँ जस्तो मान्छे अब खेलाडीलाई नै आर्थिक अभावले गर्दाखेरि खेल्न नपाउनु, आफ्नो डाइट मेन्टेन गर्न नपाउनु भन्नु नै एकदम दुःखको कुरा हो। सबैले सहयोग गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरो एउटा दुई चार शब्द मेरा मनका भावनाहरू सेयर गर्ने मौका दिएर यति ठुलो गुण लगाउनु भयो, त्यसको लागि म तपाईँलाई, तपाईँको रेडियो कर्मी अथवा तपाईँको सञ्चारकर्मी ज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
ल, धन्यवाद दुर्गाजी। अब तपाईँको आगामी खेलहरू सफल हुन् र तपाईँलाई सफलताको शुभकामना छ।
Thank you, धन्यवाद तपाईँलाई।